आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं। पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति। संचार पदयोपदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यद्यद् कर्म करोमि तद्दखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं वीतमवीतं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन वन्दन गर्न चाहन्छु। सहर्ष स्वीकार्नुहोला। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा सदा सर्वदा उल्लास छाइरहोस्। भगवती श्री स्वस्थानी मातासँग यही कामना वन्दना प्रार्थना गर्दै हामीले एक महिनासम्म हजुरहरूलाई युट्युबका माध्यमबाट र फेसबुकका माध्यमबाट प्रत्येक साँझको समयमा अथवा हजुरहरूको भिडियोमा कतिखेर आइपुग्छ, हामीले साँझको समयलाई मध्यनजर गरेर भिडियोहरू हालिरहेका छौँ। हजुरहरूको साथमा भिडियो आइरहेको छ, हजुरहरूले हामीलाई साथ दिइरहनु भएको छ। हाम्रो यो आध्यात्मिक यात्रा यो माघको महिनाबाट सुरु भइरहेको छ। हजुरहरूको हाम्रो भेट युट्युबका माध्यमबाट भइरहेको छ भने हजुरहरूले पनि अत्यन्तै माया ममता स्नेह जाहेर गरिरहनु भएको छ। यहाँहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ, कृपया जहाँबाट हेरे पनि आफ्नो ठाउँको नाम लेख्न कमेन्ट बक्समा गएर लेख्न नबिर्सनुहोला भन्ने आग्रह अनुरोधका साथ सब्सक्राइब गर्नुभएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैजनाले सब्सक्राइब गर्नुहोला। यो विशेष अनुरोध हजुरका समीपमा टक्र्याउँदै आउनुहोस्। यो श्री स्वस्थानी व्रतकथाको अन्तिम अध्याय हजुरको माझमा म पस्किन गइरहेको छु। भोलिदेखि हामी यो स्वस्थानीको प्रसङ्गले हामी भेट हुने छैनौँ। पक्कै पनि अब नजिकमा शिवरात्रिको समय आइरहेको छ। शिव महिमा, शिव विशेष स्तोत्रहरू, शिव कथाहरू, शिव सम्बन्धी जोडिएका प्रसङ्गहरू लिएर हजुरहरूको माझमा म आउने नै छु। यहाँहरूले मलाई साथ दिनु हुने नै छ। माघको महिना स्कन्द पुराण अन्तर्गत रहेर हामीले श्री स्वस्थानी व्रत कथा सुन्यौँ भने स्कन्द पुराण अन्तर्गत नै रहेर मैले हजुरहरूलाई ब्रह्मोत्तर खण्डको प्रसङ्गहरू श्रवण गराउने इच्छा गरिरहेको छु। यहाँहरूको इच्छा के छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आउनुहोस्, आजको यो स्वस्थानी व्रत कथाको अन्तिम अध्याय 31 अध्यायमा प्रवेश गर्नुभन्दा पूर्व मङ्गलाचरणमा प्रवेश गरौँ। सबैजनाले सम्भव भएसम्म हातमा फूल लिएर भगवती श्री स्वस्थानी माताको दिव्य विग्रहलाई हृदयमा राखेर प्रार्थना गरौँ। सबैजनाले यो मनलाई भगवतीको चरणमा अर्पण गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले आफूले श्री स्वस्थानीको अपमान गर्दा के कस्ता दुःख भोग्न पर्यो, तिनै देवीको कृपाले आफ्नो रोगको नाश र आपतबाट मुक्त भइन्। यस्तो अवस्थामा प्राप्त गरिन् भन्ने कुरा सुनेपछि माता गोमा खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनमा नै ध्यान गरी अञ्जुली बाँधी चन्द्रावतीलाई सँगै राखी भन्न लागिन्, हे बुहारी, त त्यस्तो अवस्थामा परेर पनि श्री स्वस्थानीको भक्ति गर्न सकिस्, त धन्य रहेछस्। अब आफूले धेरै हन्डर खाएको र देवीको कृपाबाट पाएको अनुभव पनि सुनाउँछु, सुन। पहिला मेरो गल्तीले गर्दा भिक्षुक रूप महादेवलाई अपमान गर्दा मैले श्राप पाएँ। 7 वर्षको उमेरमा 70 वर्षका बुढासँग विवाह भयो। त्यसपछि ती बुढासँग घर आउँदा बाटामा डाकाबाट लुटिए। त्यसपछि घरमै रहँदा बस्दा मेरो कोखमा गर्भ रह्यो र हामीसँग सम्पत्ति केही थिएन। जातकर्म गर्न हामीसँग केही नभएकोले तिम्रा ससुरा भिक्षा माग्न गए। त्यसपछि तिम्रो स्वामी नवराज जन्मियो। अर्काको घरमा ढिकी जाँतो गर्दै कहिले धागो कातिदिन दिन बित्दै गए। तिम्रो स्वामी बढ्दै गयो र बाबुको खोजीमा परदेशतिर लाग्यो। तिमी पनि माइत गयौ। घरमा छोरो परदेश जाने र तिमी पनि माइत गएकीले एक्लै दुःख पाइरहे। परमेश्वरीको कृपाले एक दिन सप्तऋषि आई मैले दुःख पाएको देखि बडो दया गरी भने, हे गोमा ब्राह्मणी, श्री स्वस्थानीको व्रत गर, दुःख नाश होला भनेर व्रत एवं पूजा विधि बताई उपदेश दिए। ऋषिहरूको स्वागत र सत्कारको लागि घरमा केही थिएन। चर्खाको धागो बेची पान लिँदा जाँदा पिरामुनि पिर्का मुनि सुनको सिक्का छोडी अन्तर्ध्यान भएको कुरा थाहा पाए। त्यही सम्पत्तिले सामग्री जोडी पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरे। एक महिनापछि माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी मनमा नै मैले मेरो मनोकामना पूर्ण होस् भनी प्रसाद झिकी परमेश्वरीलाई सम्झी रातभरि जाग्राम रहेको थिएँ। त्यही रातमा नै तिम्रो पति नवराज आइपुग्यो र थाकेर आएको छोरो नवराजलाई आराम गर्न दिई खानपिन गराए। त्यसपछि तिमी बाबु खोज्न गएको के भयो, मरेको र बाँचेको कुरा पत्ता लाग्यो कि लागेन? छोरो नवराजले पिताजी भिक्षा माग्न गएका र बिहानको पूजा तर्पणको लागि फलफुल टिप्न रुखमा चढ्दा टेकेको हाँगा भाँची पिता स्वर्गीय भएको बतायो। यो सुनि म छाँगाबाट खसे जस्तै विह्वल भए र छोरा नवराजले आमा म छु, पिर नमान्नुहोस् भनी नाना तरहका कुरा गरी जीवन अनित्य छ, ढिलो चाँडो सबैले मर्नुपर्छ भन्दै सम्झायो। यो कुरा सुनि चित्त बुझाई बसे। आफ्नो कुरा सप्तऋषि आएका र स्वस्थानी परमेश्वरीको व्रत र विधि बताई पीरका मुनि 7वटा सुनका टुक्रा छोडे। त्यसैबाट सामग्री जुटाई श्री स्वस्थानीको व्रत र पूजा गरे। आमा र छोरा कुरा गर्दा गर्दै उज्यालो भएछ। छोरा नवराज र गङ्गामा स्नान गर्न गयो। छोरा नवराज गङ्गामा स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हामीलाई राजा खोज्न लगाएको छ। राजा छैनन्, हामीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आएस भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले घरमा आई मसँग सबै कुरा बतायो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। उनै श्री परमेश्वरीका कृपाले नवराज राजा भए। यो अवस्थामा पुग्यौँ। अब पनि जीवनभरि श्री परमेश्वरीको पूजा व्रत गरी यस लोकमा सुख पाई अन्तिममा मोक्ष गति भई शिवलोकको बास होला भनी गोमा ब्राह्मणले उपदेश दिनुभयो र फेरि अर्को अर्थ उपदेश गर्न लागिन्। जस्तो सूर्य बिना संसार अँध्यारो हुन्छ, त्यस्तै असल स्त्री बिना गृहस्थीको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमीहरू दुई दिदी बहिनी मिली राज्यलक्ष्मी थामी पुत्र नवराजको सेवा र सहयोग गरिरहे भनी आफ्नो ढुकुटीको जिम्मा दिइन्। त्यसपछि रानी चन्द्रावती र लावण्यवती दुई दिदी बहिनीले पनि हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाई धन्य हुनुहुँदो रहेछ भनी आफ्नी सासू गोमालाई प्रणाम गरी श्री स्वस्थानी परमेश्वरीमा हाम्रो मन सधैँ लागोस् भन्दै आनन्दमा रहे। हे अगस्त्य मुनि, जो मानव एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, सुनाउला, कथाको पुस्तक घरमा राख्ला, त्यो कहिल्यै दारिद्र हुँदैन। विद्यार्थीलाई सरस्वतीको कृपा, रोगीको रोगमा कमी, जागिरदारको जागिरमा पदोन्नति र सन्तोष होला। नवग्रह सधैँ प्रसन्न होलान्, अकाल मृत्यु टर्ला, भूत प्रेत डाकिनी पिशाचबाट दुःख हुँदैन, सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला भनी कुमारले अगस्त्य मुनिलाई बताउनुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त कथनं नाम एकत्रिंशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, कथाको प्रसङ्ग हामीले समाप्त गरिसकेका छौँ। आउनुहोस् अब भगवती श्री स्वस्थानी माताको दिव्य विग्रहलाई हृदयमा राखेर यो मनलाई भगवतीका चरणमा अर्पण गर्दै पुष्पाञ्जलीमा प्रवेश गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयाम। अनन्यचेतसा भक्त्या श्रीतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी माताको। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरूलाई एक महिनासम्म मैले निरन्तर युट्युबका माध्यमबाट श्री स्वस्थानी व्रतकथा आनन्दपूर्वक श्रवण गराएँ। यो सौभाग्य जुट्यो। यहाँहरूसँग धेरै धेरै व्यक्तिहरूसँग मेरो परिचय भइरहेको छ। हामीले फेसबुकका माध्यमबाट पनि धेरै कन्ट्याक्ट भएको छ। त्यसै गरी वाट्सएपमा पनि हाम्रो धेरैजनासँग कुराकानी भएको थियो। हामीले बेलायतबाट, नेपालबाट, अस्ट्रेलियाबाट, जापानबाट, यसै गरी अन्य देशहरूबाट पनि धेरैजनासँग मेरो कन्ट्याक्ट निरन्तर रूपमा भइराखेको थियो। श्री स्वस्थानी व्रत कथा हामीले श्रवण गऱ्यौँ गुरुदेव भन्ने कुरा यहाँहरूले फोनबाट जाहेर गर्नुभएको थियो। अब यो एक महिनासम्म यसरी श्री स्वस्थानी व्रत कथा हजुरलाई श्रवण गराउन पाउँदा म आफूले आफूले अत्यन्तै धन्य भएको महसुस गरेको छु। पक्कै पनि भगवती श्री स्वस्थानी माताको कृपा, भोलेनाथ आशुतोष भगवानको कृपा हामी सबैजनालाई सुन्ने सुनाउने सबैजनालाई प्राप्त हुनेछ। हामीहरूका मनका इच्छाहरू परिपूर्ण हुनेछन्। साथै हाम्रा सन्ततिहरू, हाम्रा कुल पितृहरू र प्रत्येक दिन हाम्रो मुस्कानका साथ सौन्दर्य, आनन्द र हर्षोल्लासका साथ बित्नेछ। भगवान भोलेनाथसँग, श्री स्वस्थानी मातासँग यही कामना, प्रार्थना, वन्दना गर्दै यहाँहरूको माझमा यो श्री स्वस्थानी व्रतकथाको प्रसङ्गबाट म ओझेल पर्न चाहन्छु। अब हाम्रो ब्रह्मोत्तर खण्डको प्रसङ्ग लिएर म हजुरहरूको माझमा आउनेछु। ब्रह्मोत्तर खण्ड पनि जसरी श्री स्वस्थानी व्रत कथा हामीले स्कन्द पुराणबाट एक अंश लिएका हौँ, त्यस्तै जस्तो ब्रह्मोत्तर खण्ड पनि स्कन्द पुराणकै एक अंश हो। यसमा भगवती श्री स्वस्थानी माताको प्रसङ्गमा भगवान शङ्करको आराधना गरिएको छ भने ब्रह्मोत्तर खण्डमा पनि भगवान आशुतोष भोलेनाथ पशुपतिनाथको प्रसङ्गलाई, महिमालाई, ओम नमः शिवाय भनेको के हो, ओम नमः शिवाय जप्नाले के हुन्छ, भगवान शङ्करको महत्त्व कस्तो रहेछ, देवादिदेव भगवान भोलेशङ्कर किन भनियो, यस्ता विषयवस्तुहरू त्यो ब्रह्मोत्तर खण्डमा रहेका छन्। भगवान शङ्करको महिना फागुनको महिना, कृष्ण पक्षको चतुर्दशी तिथि, शिवरात्रि, महाशिवरात्रिको दिनमा हामीले भगवान शङ्करको विशेष आराधना गर्नेछौँ। हो, हामी सबैलाई यो कुराको अवगत नै छ। त्यही शिवरात्रिलाई मध्यनजर गरेर भगवान शङ्करको यो विशेष पावन पवित्र समयलाई मध्यनजर गरेर हजुरहरूको माझमा म ब्रह्मोत्तर खण्ड पुराण अथवा यो स्कन्द पुराणको एक अंश म हजुरहरूको माझमा लिएर आउनेछु। कृपया कृपया विशेष विशेष अनुरोध र आग्रह यहाँहरूलाई म निवेदन टक्राउन चाहन्छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला, बेलाइकन दबाइदिनु होला, कमेन्ट गर्नुहोला। यही नै ब्राह्मणको जात अलिअलि लोभी पनि भन्ने गरिन्छ। अब यो युट्युबको माध्यमबाट हजुरहरूले मलाई यत्रो दिनसम्म यीहरू स्वस्थानीको प्रसङ्ग सुनाएको दक्षिणा नै यही हुनेछ। किनभने दक्षिणा त्यस्तो हुन्छ जसले दुई परिवारलाई, दुई मनलाई, दुई हृदयलाई जोड्न सकोस्। तपाईहरूको माझमा म आइरहनेछु, भेट भइरहनेछ यसैका माध्यमले। त्यही भएर सब्सक्राइब गरे लगत्तै बेलाइकन दबाउनु पनि नबिर्सनुहोला भन्दै यहाँहरूको माझबाट स्वस्थानीको प्रसङ्गबाट म बिदा हुन चाहन्छु। यहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, सदा सर्वदा यहाँहरूको उन्नति प्रगति भएको कुरा श्रवण गर्न पाइरहोस् भन्दै जय शिव शम्भो, जय शिव शम्भो, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, जय श्री स्वस्थानी माता।